गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ मेरो च्यानलमा, युवा सिङ्गर च्यानलमा हजुरहरूलाई। अनि आजको भिडियोमा पनि एकदमै स्वागत छ हजुरहरूलाई। के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु। ठिकै भन्नाले ठिकै छु। आज त लास्टै थाकेर साथीहरू, मलाई आज किन थाकेको कुरा बताउँदैछु भने चाहिँ यहाँ मेरो काम हेर्नु के काम, हिजो दिनभरिको काम, खाना नखाइ नखाएको काम, मैले खानै पकाएको होइन, खानै खाएको होइन, मैले कामै गरेको होइन, ए मतलब खाना पकाएकै होइन। कति बिजी भएँ म। बाबुलाई पठाएपछि बाबुलाई त पुरा नास्ता टिफिन खाना होइन सबै पकाएर हिँडेपछि म यहाँ टपमा काम यति थियो कि मेरो पेन्डिङमा यति थियो कि होइन। अस्ति नै गाउँमा गएर आएदेखि म धेरै काम छ काम छ भन्दै थिएँ नि, म नसकेर एकदम टायर्डनेस भएर म एकदम वेट गरिरहेको थिएँ। त्यो दिन कहिले नआउने क्या। हिजो त सर्लक्कै तिनको काम भएपछि पसिना आएको नि त काम गरेको, फेरि भर्खरसम्म काम गरेर आएर अनि कति त्यो पुरै नभन्नु क्या, साफसफाइ अनि एक्लै छु नि त, साफसफाइ सब गरेर म चाहिँ यहाँ आएको साथीहरू सब काम भ्याएर यहाँ यिनले चिची खान आत्तिखिन् कि यिनले फेरि चिची होइन, आज मछली हो मछली। हिजो चिची खाएको, यिनले मात्र खाएको चिची, मैले त होइन दिनभरि काम गरेँ यहाँ। ए यहाँ त देखाइसक्नु थिएन, यहाँ कति मैले भिडियो बनाउने, सरी भिडियो बनाउने चान्सै भएन, चान्सै भएन। किनकि अब यस्तो भोसार थियो कि यहाँ त टपभरि पुरै भत्रा गोल फोहोर कचरा थियो, पुरा साफ गरेर टिपेर अनि सटलक्क गर्दाखेरि मैले अब धुलो पर्छ पुरै कहाँ के होइन, आफू काममा यस्तो रात परिरहेको थियो, धपरी भइरहेको थियो, गर्दा गर्दै रात पऱ्यो। त्यसले गर्दा मैले ए हात त यस्तो दुखेछ, यस्तो गर्नु पनि भएको छैन मलाई, यहाँ उचाल्नु पनि भएको छैन, यहाँ यता माथि गर्नु पनि भएको छैन नि त, यति दुखेको। आ साँच्चै कति दुखेको भएछ, आया कस्तो दुखेछ, पेनफुल भएछ, यस्तो हार्ड गरेँ कि यत्रो घाउ पनि भएछ यहाँ, यत्रो घाउ भएछ, काटेछ यहाँ, काटेछ भन्नाले यो चोक्टा लैदियो कि सट्टै त्यो पोलेको थियो होइन, पोका थियो, सटलक्कै चोक्टा लैदियो। हेर्नु यहाँ अझ यहाँ काटेको पनि छ, कता हो कि कान्छी औँला अहिले उसले काट्यो कराईले धुँदाखेरि। त्यसपछि आज पनि मैले स्याट्ट काम तलको काम किचन काम भ्याएर आएको छु। मैले हिजो गरेको काम देख्नु क्या, यहाँ देख्नु भिडियो गर्नु त कुनै चान्सै थिएन, कहिले सकौँ कहिले सकौँ कहिले के गरौँ भन्ने भइरहेको थियो, हेल्प गर्ने कोही नै होइन, म एक्लै थिएँ नि त। हेर्नु यहाँ सकासक पारेको, यो कति कचरा थियो नि, यहाँ पनि छ हजुर, यो पुरा कचरा थियो यहाँ, यसको सुक्खा पत्ताहरू होइन, यहाँ सुक्खा पत्ता ए कचरा पातहरू भरिएको यहाँ पुरै काटछाँट गरेर यिनी साफ सुथरा। ए हेर्नु यहाँ पुरा काटछाँट गरेर सटलक्कै पारेर यहाँ हेर्नु एक एकलाई यहाँ हेर्नु यहाँ काटछाँट गरेर सर्लक्कै पुरै भ्याएँ, पुरै भ्याएँ। यतातिर हेर्नु यिनीदेखि लिएर कति गजरङ गन्जगोल थियो यहाँ, सक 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 वान बाई वानलाई क्लियर गरेर अब पलाउँछन् यिनीहरू, क्लियर गरेर हेर्नु यहाँ कति झुन्डिएको थियो तल, कति गर्थ्यो छ्या। यिनीहरू त ठिक छ, चमेलीलाई शुद्ध काटेँ मैले, किनकि यो एकदम फुलि नै रहेको थिएन, नराम्रो भएको थियो। अब पलाउँछ पलाउँछ होला, पोहोर पलाएको परार पनि काटेको मैले। त्यसपछि वर्षको एकचोटि काट्छु सटलक्कै। यिनको तल तल त कति हुने के सुकेको पात, हप्ता 10 दिन त्यसलाई सफाइ गरेन भने त पात सुकेर पुरा यहाँ झुन्डिन्छ, कति रफ देखिन्छ। स्पाइडरको एकदम केयर गर्नुपर्छ। यिनी हेर्नु यहाँ च्याट चुट्टै यहाँ थियो नि, यस्तो टाँसी रहेछ अझ यहाँ थियो नि, पुरा सटलक्कै निकालेँ, सफा गरेँ, यो पुरा खाली गरेँ, छ्याङ्ग बनाएर यत्रो दुई बोरा त यहाँ पत्ता मात्रै छ क्या यहाँ हेर्नु, यहाँ पुरा रुख जति थुतेर पात निकालेर यस्तो पुरै पत्ता यसमा जम्मा गरेको छु। यहाँ पुरा पत्ता जति यसमा डाँठ जति एक मुठा बनाएर माथि लगेर राखेको छु यिनीहरू। अनि यिनीहरू सब काम भ्याएर फेरि पानी वाटरिङ गरेँ फेरि। हेर्नु यिनीहरूको पुरा सफा गरेर हेर्नु यहाँ एउटा पहेँलो पात नराखेर पुरा छ्याङ्गै बनाइदिएछु। यिनी पुरै काटछाट गरेँ, यिनीहरू पनि सब सफाइ गरेँ। हेर्नु सक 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 यहाँ कतातिर अड्के रहेछ हेर्नु त, यहाँ यसमा अड्के थियो होला, एक एक टिपेर फालेको मैले, अड्के थियो होला होइन। हावा यति चल्थ्यो राति यहाँ यी कचरा गरी भ्याएपछि हेर्नु यहाँ यो फेरि फाल्नु पऱ्यो। यसलाई चाहिँ के गरेको छैन, किनकि यसलाई अब अलिकति झिक्नुपर्छ, साफ गर्नुपर्छ। हेर्नु पुरा गोडी गोडी बानी बानी एक एकको कटिङ गरेर एक एकको सफाइ गरेँ। यसलाई पनि कटिङ गर्ने सफाइ गर्ने कटिङ गर्ने सफाइ गर्ने। हेर्नु कति राम्रो मैले चाहिँ काटेर सारेको यो।
ए टपको त मैले त पुरा धज्जिया उडाइदिएछु। यो ठिक छ। यहाँ पनि काटेर पुरा हेर्नु, यस्तरी पोलाउँछ कि, यसरी पोलाएर जान्छ है पुरा फाइकस। हेर्नु पुरा यिनी पातहरू, सुकेको पातहरू निकाल्ने, हाँगाहरू काट्ने, ए यहाँ गोडमेल गर्ने, पुरा कच्चा नचाहिने पात, सुकेको पात फाल छक्क कस्तो हरियो भएछ नि। पात यहाँ झुन्डिने कि पुरा सुकेको पात। यसो अलि दिन म नसकेको त। ओहो, यहाँ पनि हेर्नु साफसफाइ यतातिर ए पुरै छाँटिदिएँ कि। यहाँ त कति गन्जगोल थियो, यो पुरै सक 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 बनाइदिएछु। यो चाहिँ बिउ लाउन पर्ला भनेर राखेको, यो चाहिँ अरू चाहिँ सब फाल्ने, यति चाहिँ राखेको छु स्पाइडरको। यहाँ अमला मैले बोइल गरेको थिएँ नि, यो सुकिराखेको छ, अब पिस्ने हो, यसलाई धुलो बनाउने यो पानको पात। अब यसलाई चाहिँ यहाँबाट निकालेको मैले, यहाँबाट निकालेको। अनि यसलाई चाहिँ उ गर्न पर्ला, सार्न पर्ला, सारेर अनि उ गर्न पर्ला अरू गमलामा फेरि राम्रो हुन्छ। एकचोटि त एक वर्ष कति 1.5 वर्षै भयो क्या होइन, यो धेरै लामो लामो भयो, त्यही भएर यसलाई चाहिँ उ गर्न छ। मैले छाँटेर यो पुरै यहाँको सुक्खा पातहरू निकालेर सफा गरेर अनि सटलक्क यो मात्रै बिउ मात्रै राखेको। यसलाई मेन यसलाई पनि काटेँ, यी यस्तो ठुल्ठुलो यस्तरी स्याट्ट कटरले काट्ने चटक्क, यति मोटो पनि काट्छ मेरो कटरले। यस्तो गराएर यो छोटो गराइदिन्छु, अब पोलाउँछ यो। यो फेरि यसको चाहिँ फल्छ कि, यो दाना खान्छु कि मैले शीतलगेरी जस्तो, त्यही भएर राखेको माया लगाएर खान पर्ला भनेर। यो पनि काटछाट गरिदिएँ पुरै। यहाँ पनि यो हिबिस्कस पुरै काटिदिएँ, क्रोटनहरू पुरै छ्याङछुङै भयो। यिनीहरूको नि पुरा सफाइ भयो एक एकको। यसको पनि सुकेको पातहरू निकाल्ने, सफाइ गर्ने होइन। आमामामा कुरै नगर्नु कि कुरै नगर्नु। यिनीहरू जम्मैको के के छ। गुलाबले पनि काट्दा काट्दा चिमट्दा चिमट्दा यत्रो यत्रो यत्रो। ओहो, यहाँ त कति सानो हो, यहाँ यत्रो रहेछ, ऊ यहाँ रहेछ दुईवटा, ऊ यता रहेछ दुईवटा, यहाँ दुईवटा रहेछ, फुल नलाएर रहेछ। टाइगर रोज हो क्या यो। यहाँको पनि पुरा त्यो मरौटी, यो झार होइन, यो के भन्छ डुबो हो। यो चाहिँ कहिलेकाहीँ चराउने यता त पर्छ नि त, त्यसले यो चाहिँ काटेर मैले सुकुनाहरूलाई दिने हो। यो काटेपछि यस्तै यस्तो उम्रिन्छ, यस्तो बच्चाहरू हाँगा कस्तो राम्रो उम्रिन्छ। यो चाहिँ चराइ पराइको पूजामा कै चाहिन्छ नि त, नभए हुन्न नि त। अनि त्यही भएर यो फेरि सुकुनावाला घाँस पनि छ यहाँ। अनि यहाँ मरौटी थियो मैले टिपेको। यो प्लान्ट कति राम्रो फुलेको थियो, एउटा मात्रै फुलेको थियो, अहिले त फुल्नै छाड्यो। यसलाई यता सारेँ। यिनीहरूको यो कस्तो भएको थियो, यो पिस्लीले कस्तो भएको थियो, पुरा निकालेर साफसुग्रो गरिदिएँ, छक्क बनाइदिएँ, पुरा साफसुग्रो गरिदिएँ। यसलाई छाँटेर निकालेर पुरै कचरा जति फालिदिएर सफा राख्दैछु, सुकेको जति। यो फुल्दैछ बिचरा। यस्तो केलान्छ पो रेड रातो खालको त्यो फितिरवाला परेछ कि, झोप्पा लोटस के अरे रोज जस्तो परेन छ। यसलाई पनि अब यसको चाहिँ पातहरू सब निकालेँ, अब यसलाई रिपोर्ट गर्न छ, यसलाई निकालेर भाँचेर फेरि अर्कोमा सार्न छ। पुरा सफाइ गरेँ मैले पुरा। यो त यत्रो बढी भयो, यो पनि कटिङ गरेर सार्ने भएछ कि, मैले अस्ति पनि कटिङ गर्छु भनेको थिएँ, अनि फेरि माया लाग्यो। अनि अब केही महिनापछि हेर्नुहोस् पुरा सफाइ गरेर राम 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 राम। अब यो पखाल्न छ। अब मैले काटेर काटछाट गरेर सब भ्याएँ नि, सोरेर सार पारेँ होइन। बिचरा मेरो म्यारी क्रिसमस, बिचरा बिचरा छेक्दैछन् सबले म्यारी क्रिसमसलाई। कति जाडो चाहिन्छ होइन यिनलाई। बर्थडे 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 यत्रो भयो नि। या यो हात दुखेर क्यामेरा समात्न नसके के भएको भने यस्तो हात दुखेछ भाइ, कति यस्तो भएछ स्नेक प्लान्ट फेरि एकदम पेन हुने। अनि नुहाइ धुवाइ गरेर सब पखाल्न छ। अब एरिकाहरू सब धुन छ, अब सटलक्क पारेर धुन छ। यो सब अब एकचोटि पानीले सटलक्क धोइदिने हो भोलि पर्सितिर। भोलि भ्याइदिनँ, आज पनि भ्याउँदैन, भोलि पनि भ्याउँदैन, पर्सितिर सटलक्कै पुरै धोएर पखालेर टब पनि पुरा घोटघाट यिनी बिरुवालाई धोइ पखाली। हुन त जति धोए पनि अब यस्तो बाटोमा त अब धुलो होइन, यस्तो वातावरण धुलो त हुन्छ नै, तब पनि एकछिनको लागि भए पनि मन शान्त हुन्छ नि त। एक दुई दिनको लागि भए पनि टलक्क टल्किन्छ, त्यसपछि फेरि धुलो टाँसिन्छ, उस्तै हो फेरि। यो कति साइनिङ हुन्छ यो पात, कस्तो साइनिङ हुन्छ कुरै नगर्नु, कति मिठो पात हुन्छ है। हेर्नु धुलोले यस्तो गर्छ है, यस्तो धुलो पर्छ भगवान्, यति मिठो चकिलो यस्तो न्यु पात यसरी आउँछ बिचरा, यस्तो हुन्छ यी धुलो लाएर यी यस्तो धुलो हुन्छ। यी लक्की बेम्बो भित्र राख्दा ग्रो नै भएको थिएनन्, कति दुःख दिएको थिएँ, एउटा गोरो भएको थिएन। अहिले त यता यो पातले डिस्टर्ब गऱ्यो क्या हो। यता आएको त बल्ल कस्तो राम्रो फाङ्गाहरू पलाएर कस्तो राम्रो भएछ। यस्तो पलाएर नयाँ नयाँ हेल्दी भएर माथि माथि बढ्दै गएर बच्चाहरू पनि बढेर राम्रो भएछन्। लक्की ब्याम्बो कस्तो मिठो। भित्र राख्नलाई गरेको, भित्र पर्याप्त वातावरण मिलेन कि यिनलाई। अनि कपडा सपडा सबै नुहाइ धुवाइ गरेर सब फाल्यो। अब धुन पऱ्यो साथीहरू। ट्याक्क यहाँ मेसिनमा हाल्छु अनि जान्छु खाना पकाउनु। खाना पकाएर खान्छु र फेरि बारीमा जान्छु। बारीमा गएर पानी लाउँछु अनि सागपात झारसार के के छ चुम्पुलाई ल्याइदिन्छु। कपडा त यहाँ कति थुपारेको मैले, कपडा थुपारेको छु, त्यहाँ पनि छ यहाँ पनि छ, एक लट कपडा हाल्नु पऱ्यो। अनि खाना पकाउँछु। खाना मिङ्कुलाई मलाई खाना बनाउनु बाँकी छ। मछली र ढिँडो खाऊँ कि मछली र भात? भात त नखाऊँ होला, यस्तै चाउमिन खाइयो। हिजो बेलुकी खाएँ भन्छ। हिजो बेलुकी के गरेँ थाहा छ? हिजो बेलुकी मैले खाना पकाएन कि मेरो लागि, खाना पकाएन कि मेरो लागि। अनि धुलोले त्यो इमिमीको पत्ताको पुरा धुलोले मलाई एलर्जी, नाकमा धुलो पसेर एलर्जी हुन्ला। I hate allergy, खसखस भएछ कि, त्यही भएर नाक चिलाएको छ क्या। अनि हिजो बिहान सानोलाई पकाइदिएको खाना थियो होइन, थोरै भात। अनि एकदम थकाइ लाग्यो काम गर्दा गर्दै, अब 8 बज्न लाग्यो नुहाइ धुवाइ गर्दा त। अन्त लेट नाइट भयो, के पकाइराख्नु होइन। मिनीलाई सुकुटी दिएँ, मासु दिएँ मिन्के छोरोलाई। मैले त्यही बासी भातसँग साग, अलिकति साग भुटेँ। यस्तो थकाइ म यस्तै यस्तै सुत्ने जस्तो भएको थिएँ, म रोने जस्तो भएको थियो। आया रोने नै भयो, म रोने चाहिँ भएको थिएँ होइन। त्यसपछि अब यताउता फोन आउँछ त्यो एटेन्ड गर्नु पऱ्यो, यताउता इम्पोर्टेन्ट कल काम हुन्छ त्यो पनि गर्नु पऱ्यो, यताउता यहाँ त्यहाँ गर्नु पऱ्यो त्यो पनि गर्नु पऱ्यो, हातै खाली हुन्न, अचम्मै भयो क्या मलाई त। अनि त्यसपछि यति साग भुटेँ, त्यही तातो तातो सागसँग भात खाएर फेरि सफाइ गर्नु पऱ्यो फेरि। अनि फेरि मिङ्कुलाई बाहिर लानु पऱ्यो। त्यसपछि बल्ल बेडमा यस्तो बडी दुखेर पुरा नस नसमै पेन भएर नस नसमै यस्तो पोलेछ साथीहरू। अब यसैको साथमा आजको भिडियोबाट बाई बाई है। म यति नै भन्न आएको ल, यति नै दुःख पोख्न आएको म चाहिँ। यति सुनिदिनु हेरिदिनु ल, पुरा हेरिदिनु होला, हेरिदिनु भएछ भन्ने मलाई थाहा छ, अझै हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। हेलो साथीहरू है, त्यही हो, बाई बाई, अर्को भिडियोमा भेटौँ, bye bye bye, take care. आइया मरे, अब कपडा धुन्छु ल।